गाउँले घरबाट एउटा फुलको हाँगा जस्ट मैले तिनीहरूलाई नभनिकन चोरेर गोजीमा हालेर पकेटमा हालेर लिएर आइदिएको छ होइन। यहाँ हेर्नुहोस् कति धेरै छ यहाँ। यो चाहिँ यहीँ बिरुवा नअटेर यहाँनिर सुकिसकेको पनि छ अलिअलि। So welcome back to my new vlog. तपाईँहरूलाई मेरो स्वागत छ भ्लग नम्बर 110 मा। अलि जस्ट म उठिरहेको छु होइन। आज चाहिँ हाम्रो घरमा नयाँ वर्ष, ह्याप्पी न्यु इयर। 80 सालको क्यालेन्डर छ जस्ट यहाँनिर। यसलाई चाहिँ मैले यस्तो गरेर तार फाल्दा केही हुँदैन, अब त्यसको काम छैन, त्यो कचरा हो। अब सेट्ट लाएर अब 80 सालको सामान जति सबै फालिदिँदा हुन्छ, मैले कामै छैन। सेट्ट लाएर भर्खर उठिरहेको छु, अब म नुहाउनु जानुपर्ने हुन्छ। सो जस्ट अहिले चाहिँ अरूहरू चाहिँ नुहाउन गइसक्यो, म चाहिँ नुहाउन नि जान पाएको छैन, मेरो चाहिँ पालै लागेको छैन अहिले चाहिँ। अरू मम्मी ड्याडीहरू सबजना दिदी सिदी यिनीहरू नुहाउन गएको छन्, मेरो चाहिँ अहिलेसम्म पाला आएको छैन, अब चाहिँ पाला आउला। सो मेरो चाहिँ नुहाइधुवाइ नै भइसक्यो जस्ट अहिले भर्खरै। चटाएर एकदम जाडो भइरहेछ क्या, त्यो पनि जाडो गइसक्यो। त्यही पनि पानी अहिले चाहिँ बिहान बेलुका चाहिँ चिसो नै छ होइन। यहाँ मुनि चाहिँ हाल्थ्यो पहिला, अहिले हालमा चाहिँ पानी छैन, पानी सकिसकेको छ। पहिला चाहिँ ठ्याक्कै माछा पोखरी जस्तो देखिन्थ्यो, अहिले चाहिँ त्यस्तो केही छैन, पानी खेतमा लाएर सकिसक्यो होइन। त्यही भएर यो अहिले त्यत्तिकै बसिरहेको छ। नुहाइधुवाइ नै भइसक्यो, अब बाँकी काम भनेको पाठी पूजा लिएर गएर मासु खानु। अहिले चाहिँ म जस्ट हाम्रो घरमा छु होइन। घरमा आएर नि अब मैले एकछिन बसेँ, बसेर त्यसपछि मलाई बस्दा बस्दा एकदम दिक्क लागिसक्यो। त्यो अरूले बनाएको भिडियो मात्र कति हेर्नु, अरूको मिलियनमा भ्युज पुगेको हुन्छ, आफ्नो जम्मा 100मा नि पुगेको हुँदैन। त्यस्तै हो, दिन खराब समय खराब, त्यही भएर मलाई चाहिँ दिक्क लाग्यो। आज नयाँ वर्षको दिन अब अरू चाहिँ घुम्न गएको छैन हामी चाहिँ, यस्तो चर्को घाममा त्यति खास गाडी चल्दैन, त्यही भएर हामी कतै घुम्न नि गएन। त्यही भएर चाहिँ मैले घरमाथितिर फुल नि अलिअलि सुक्नु थाल्यो, त्यहाँनिर पानी हालिदिने विचार गर्छु। यहाँ घरमाथि यहाँनिर पानी हाल्दैन, यो धुपीमा लगाइरहेको छ अहिले चाहिँ पाइपमा देख्न सक्नुहुन्छ। तर खास ठुलो पानी चाहिँ आउँदैन, भैँसीले मुतेको जत्रो आउँछ पानी चाहिँ होइन। त्यो पनि यत्तिको आउनु भयो भने आयो भने पनि अलिअलि हुन्छ। हाम्रो गाउँतिर चाहिँ तपाईँको यत्तिको पानी छैन कि, पानी नभएर गाउँका मान्छेहरू अब कति टाढादेखि नै बोकेर लिएर आएर गरिरहेछन्। त्यही भएर हाम्रो चाहिँ यहाँ धेरै सुख छ। तपाईँको यहीँबाट मुनितिर खोला छ, यहीँ मुनि होइन, यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि यहाँ मुनि खोला छ। अनि यहाँ खोलाबाट अलि माथिदेखि नै हामीले यस्तै गरी कालो पाइप माटो मुनि गाडेर आफ्नै प्राइभेट पैसाले हाम्रै घरको लगानीले हामीले पानी लिएर आएको छौँ यहाँसम्म चाहिँ होइन। यो पानी चाहिँ त्यो फुलमा हालिदिउँ, यस अब यिनीहरूले न्यु इयर मनाओस् फुलहरूले नि होइन। त्यही भएर सुतेर बस्नुभन्दा यो बेस्ट हुन्छ भनेर मैले चाहिँ यो फुलमा पानी हालिदिन्छु होइन, सर्र लाएर। तर पानी ठुलो भएको भए चाहिँ हाल्न बबाले मजै आउँथ्यो, तर अलिक ठुलो छैन, त्यो पनि जो थोर थोरै फाटाङ फुटुङ यत्रो भए पनि लगाइदिइराखौँ। सानो एक एक थोपाले त ड्रम भरिन्छ, अनि यसमा त अलिक ठुलै छ त यार, पनि लगाइदिइराखौँ होइन। फुल नि अलि सुकिसक्यो तपाईँको पनि त। अब त खासमा यो गर्मीको मौसममा त पानी धेरै चाहिन्छ नि त बोट बिरुवालाई, बोट बिरुवा होस् या मान्छेलाई, त्यसै त्यही भएर यिनलाई नि अलिअलि पानी खुवाइदिउँ। यिनलाई नि मलाई नि धर्म कर्म घर वरिपरि हरियो। यो म सुत्ने घर चाहिँ यही हो, देख्न सक्नुहुन्छ यहाँ अगाडि। यो चाहिँ पानी हाल्ने काम पनि चलिरहेको छ होइन। यहाँ मुनि खास हाल्नु पनि होइन, यहाँ मुनि चाहिँ हो, देख्न सक्नुहुन्छ अलिअलि हरियाली होइन। यस्तो खडेरीको बेला यस्तो हरियाली देख्नु भनेको एकदम स्वर्ग पुगेको फिल हो। अब माथि माथि नि यो आँप छ, भुइँकटर, त्यसपछि यहाँनिर अब यो ब्ल्याक कालो चियामा हालेर खाने यो खोइ के पातो होइन, म चाहिँ बाख्राले खाने घाँस भन्छु त्यही। अनि यहाँनिर अम्बा सम्बा छन् अलिअलि फाटाङ फुटुङ। अनि यो चाहिँ के हो भन्दाखेरि मैले चाहिँ ममतल स्कुलदेखि, हाम्रो स्कुलदेखि स्कुलमा काटकुट पारेर फालेको थियो, त्यहाँदेखि उठाएर ल्याएर यहाँ काल्नामा रोपिदिएको, अहिलेसम्म यो केही बडा भएको छैन। त्यही भएर यसलाई नि पानी हालिदिउँ होइन। तपाईँको यहाँनिर चाहिँ अब केही छैन कि, चिसो भन्ने कुरो चाहिँ थोप्पो छिटो दिन तिन बाँचिरहेको छन् यिनीहरू यस्तो चर्को घाममा। त्यो पनि गाडाङ गुडुङ त गरिरहेछ होइन, गाडाङ गुडुङ गरे पनि पानी पऱ्यो त झन् बवाले मजा आउँथ्यो, पानी पर्दैन। अब के गर्नु, मैले सोचेर नहुने, तपाईँहरूले सोचेर नहुने पानी पार्नलाई। ल मस्त भिजाएर जरासम्म भिजाएर हाल्दै थिएँ, यो हल्का हरियाली हुन्थ्यो, यहाँ यस्तो सुकिछ पुरै। ल मल नि हालिदिन्छु मैले, गोबर यहाँ तलदेखि बोकेर लिएर आएर हालेको छ, त्यही नि साला फस्टाउँछ फस्टाउँदैन। कस्तो साह्रो त यस्तो साह्रो छ धन्न, यसले चाहिँ च्यान चाहिँ पाएको छैन, पानी सब यहाँबाट मुनि गइरहेछ। यसले सोच्न चाहिँ केही सोचेको छैन, त्यही पनि यसलाई एकछिन त्यत्तिकै छोडिदिन्छु। अझै मम्मीले मलाई घाँस लिन जानुपर्छ भने चाहिँ यहाँ मुनि पराल, त्यहाँ अब घरमा बसी यस्तै गुहिया काम लाउँछ मलाई थाहा छ। पराल झार्दैन हिँड भनिरहेको छ, पराल झारेर हिँड्छ चाहिँ मलाई पक्का बोकाउँछ, मलाई फुल विश्वास छ। त्यो पनि म अब मम्मीहरूले अडाएको काम नै भन्न त मिलेन होइन, त्यही पनि अब एकैछिन यता त्यो फुलतिर पानी लगाइदिएर त्यतातिर पनि जानुपर्ने हुन्छ। मैले चाहिँ पानी लगाए चाहिँ यहाँनिर लगाइदिइसकेँ होइन, यो धुपीको रुखमा देख्न सक्नुहुन्छ। चट्ट लाएर यो ढुङ्गाले थिचेर यहाँनिर चाहिँ पाइप नपुगेर यो रुख फुलको हाँमाथि पनि चढिछ, त्यस मैले यहाँनिर लगाइदिएर छोडिदिएर खेतमा जान लागेको। म चाहिँ यहाँबाट लगाएको पानी चाहिँ तपाईँको यहाँ यो धुपीको रुखदेखि सर यहाँबाट बग्दै बग्दै सर बग्दै बग्दै यो धुपीसम्म पुग्छ। म आउँदाखेरि मलाई थाहा छ, तर यसले पुगेको त्यो अलिकति कमिलालाई खान पुग्ने चिसो चाहिँ होला सायद, त्यहाँभन्दा बेसी त हुँदैन, मलाई थाहा छ, त्यो थाहा भएकै कुरो हो होइन। त्यही अब कालाबाट बगेको यत्रो मुते यात्रा पानीले के गर्नु, त्यो पनि लगाइदिउँ। अनि अर्को कुरो भने यहाँनिर पनि अब अलिअलि फुल छ होइन, तिनी हो। मैले चाहिँ आज गाउँमा देवस्थानमा पूजा खान जाँदाखेरि मेरो गाउँले घरबाट एउटा फुलको हाँगा जस्ट मैले तिनीहरूलाई नभनिकन चोरेर गोजीमा हालेर पकेटमा हालेर लिएर आइदिएको छ होइन। त्यही अब तिनीहरूको घरमा फुलको हाँगा भाँचिएर बस्थ्यो, मैले टिपेँ गोजीमा हालेँ, जस्ट चोरेको नि भनौँ, चोरिदिएको भन्दा नि हुन्छ, अर्काले नसोधिकन लिएर हिँड्यो भने त्यसलाई चोरेको भन्छन्। त्यही भएर म यसलाई तिनीलाई अब यहाँनिर जस्ट यिनीहरूमा एउटा गमलामा गाडिदिनुवाला छु। त्यही पनि यो पछि के भन्छ यत्रो डल्लो सेम फुल जस्तै फुल नि होइन, नाम चाहिँ यसको मलाई I don't know होइन, थाहा छैन, तपाईँहरूलाई थाहा छ भने भनिदिँदा म केही भन्दिनँ। यो यसलाई चाहिँ म यतातिर गाडिदिन्छु, त्यो रास्ता मिलाएर चट्ट लाएर गाडिदिइसकेपछि यसले पछि छोरा हाल्छ। झार सार्ने अलिअलि उखालिदिउँ होइन, यो झार सार उखाल्यो भने पनि अलिक फस्टाउँछन्। यो चाहिँ के को बिरुवा भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ यहाँ हेर्नुहोस् कति धेरै छ यहाँ। यो चाहिँ यहाँ बिरुवा नअटेर यहाँनिर सुकिसकेको पनि छ अलिअलि। यो चाहिँ के को बिरुवा भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ ठ्याक्कै लाएर निब्बाको गेडा फालिदिएको त्यहाँनिर निब्बाको बिरुवा उम्रेको होइन। यहाँनिर चाहिँ निब्बाको गेडा हुन्छ नि तपाईँको, त्यसलाई माटो मुनि हालिदिएर मैले हावा भाँडामा पुरिदिएको, त्यो यस्तो मस्त उम्रिरहेको छ। यो चाहिँ जोतेको पैसा नि दिइसक्यो होइन। अस्ति मैले एक दिनभरि आफ्नो ट्र्याक्टरले अरूको खेत जोतेको थिएँ, त्यसको पैसा यहाँ हेर्न सक्नुहुन्छ, यो चकाचक यहाँनिर देख्न सक्नुहुन्छ होइन राम्रोसँग। ठ्याक्कै लाएर यहाँनिर चाहिँ 9000 छ होइन। एक दिनभरिमा मैले 9000 कमाएको थिएँ कि। त्यो ट्र्याक्टर नि अब हाम्रो आफ्नै छ पर्सनल, त्यसपछि म नि घरमै थिएँ, ट्र्याक्टर आफ्नै, तेल आफ्नै, ड्राइभर आफ्नै, ड्राइभर भने मै भइगएँ। त्यसको यहाँ पैसा त्यहाँ 9000 सरर देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ पुरै पैसा यहाँ चकाचक छ। हाम्रो चाहिँ ट्र्याक्टर बिग्रेर खर्च नि आएको थियो 7-8 हजारको आउँथ्यो सायद। मैले आफूले जडान सडान गरेर, मैले चाहिँ आफूले जडान सडान गरेर खर्च नि हल्का कमाएको थिएन कस्ट नि। त्यही भएर जति सक्दो यहाँनिर अब तपाईँको 4000 रुपियाँको सामानको खर्च आएको थियो, त्यति हो खर्च भनेको। अनि डिजल पेट्रोलको त छुट्टै कुरो भइगयो, डिजलको छुट्टै कुरो भइगयो। यस हल्का आफूलाई सेभ हुन्छ त्यसबाट चाहिँ पैसा नि आइसकेको छ जोतेको। खडेरी लाग्यो होला, पैसा देख्न पाएन भने बवाल कुरो। यति धेरै पैसा मैले लामो समयपछि देखिरहेको छु।
फरक यति मात्र हो साथी, किताबबाट सिक्नु पर्यो भने निन्द्रा लाग्छ, जिन्दगीबाट सिक्नु पर्यो भने निन्द्रा भाग्छ।